Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञान टी प्रेजेन्ट चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँ हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ भने डेफिनेटली तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफ हामी एभ्री सन्डे टु फ्राइडे आउने गर्छौँ र मेरो साथमा भने एभ्री ट्युजडे एन्ड वेनसडे हेर्न सक्नुहुनेछ। र कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला गफगाफहरू हामी गर्ने गर्छौँ र साथसाथै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराहरू पनि हामी कोट्याउने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। र यसै क्रममा आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भनेर राख्न चाहन्छु ज्ञान टी प्रेजेन्ट्स चिया गफमा short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि भर्खर मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ र अफकोर्स म सुषमा लामा छु तपाईँहरूको साथमा र आज पनि म एकजना एकदमै विशेष अतिथिको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो गेस्ट हुनुहुन्छ, लगभग 4 वर्ष भयो उहाँले नेपालको मोडलिङ सेक्टरमा आफ्नो पाइला अगाडि सार्दै आइरहनु भएको र 4 वर्षको अनुभव उहाँले सँगालिसक्नु भएको छ र स्टुडेन्टको हिसाबमा भन्नुपर्दा उहाँ अहिले बीएससी नर्सिङको कोर्स गर्दै हुनुहुन्छ र केही समय पछाडि उहाँ फुल्ली नर्स भएर हामीलाई सेवा गर्न पनि आउनुहुनेछ। अहिले चाहिँ एज अ स्टुडेन्ट नै उहाँ आफ्नो स्टडीलाई चाहिँ अगाडि बढाइरहनु भएको छ र उहाँले मिस नेसनल 2024मा सेकेन्ड रनरअपको पद पनि हासिल गरिसक्नु भएको छ भने फेस अफ क्लासिक डायमन्डको टप 25मा पनि उहाँ सेलेक्ट भइसक्नु भएको छ र केही म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ र हाललाई भने उहाँले मिस इको इन्टरनेसनल 2025को विजेताको रूपमा पनि उहाँ चाहिँ आफूलाई उभ्याउन सफल भइसक्नु भएको छ। सो ढिलो नगरिकन ज्ञान टी प्रेजेन्ट्स चिया गफमा म स्वागत गर्न चाहन्छु मिस इको इन्टरनेसनल 2025 तथा विनर हुनुहुन्छ संस्कृति भट्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम चिया गफमा। संस्कृतिजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
नमस्ते।
Thank you so much and congratulations, तपाईँले जुन पेजेन्ट जित्नु भएको छ मिस इको इन्टरनेसनल 2025, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई छ।
Thank you so much.
Okay, पहिला चाहिँ हामी चिया पिउँदै गफ गरौँ है त। Let's cheers. कस्तो मजा आउँदैछ है चट्ट चिया पिउँदै गफ गर्नलाई। अब अघि नै अफ the record भन्नुभएको थियो, मेरो क्राउनलाई आँखा लाग्यो कि क्या हो भन्दै हुनुहुन्थ्यो होइन, किन के भएको थियो र?
सबैले जे होस् राम्रो छ क्राउन भनिरहेको हुन्छ कि, लाइक मलाई सुहाइरहेको पनि छ, टाउकोमा ठ्याक्क बस्छ, हेर्दाखेरि पनि कतैबाट लाइट पऱ्यो भने या सनलाइटले पनि एकदम साइनिङ दिन्छ कि।
लुक्स लाइक अ डायमन्ड नै त्यो हुन्छ नि, डायमन्डकै क्राउन। मलाई पनि अघि त्यस्तै लाग्यो कि त्यो कस्तो राम्रो त्यो लाइटनिङ पर्दाखेरि पनि त्यसको त्यो रिफ्लेक्सन होइन, अनि पुरै त्यो डायमन्ड नै टाउकोमा राखेर हिँडिरहनु भएको छ कि जस्तो लाग्ने।
हो,
जस्तो क्राउन त एकदमै राम्रो पनि देखिरहेको छ होइन, यो क्राउन गरुङ्गो रहेछ कि यो क्राउनसँगै आउने जिम्मेवारी चाहिँ गरुङ्गो रहेछ त?
क्राउन त हल्को नै छ, क्राउनसँग आउने जिम्मेवारीहरू चाहिँ अलि गरुङ्गो नै हुन्छ भनौँ। इन वेटको हिसाबमा गरुङ्गो भन्दा नि हुन्छ नि, आफूले गर्नुपर्छ भन्ने एउटा फिलिङ्स पनि हुने भयो र साथसाथै मान्छेहरूले पनि एक्सपेक्टेसन राखेकै हुन्छ, सो त्यो चाहिँ अलिक गरुङ्गो नै हुन्छ।
गरुङ्गो नै हुँदो रहेछ है। मान्छेले हेर्दाखेरि त वाउ, अब क्राउन लायो होइन, अब यो पेजेन्ट जित्यो, कति आनन्द छ उसलाई भन्ने हुन्छ, तर त्यो भित्र त्यो जितिसके पछाडि चाहिँ झन् धेरै रेस्पोन्सिबिलिटी चाहिँ बढेको जस्तो चाहिँ आफूलाई फिल हुँदो रहेछ।
हुन्छ, हो हो हुन्छ।
ओके, अब तपाईँ यसको भनौँ न इजिप्टमा हुने फङ्सनमा पनि तपाईँ जाँदै हुनुहुन्छ, कतिको प्रिपरेसन कतिको गरिरहनु भएको छ?
प्रिपरेसन जस गरि नै रहेको छु। क्राउनिङ हुनुभन्दा अगाडि पनि प्रिपरेसन आफ्नो पार्टबाट थियो र क्राउनिङ भइसकेपछि पनि अझै झन् फोकस नै भएर स्पेसिफिक भएर प्रिपरेसन गरिरहेको छु भनौँ।
हजुर।
ओभरअल कसरी होल प्याकेज बन्ने, प्यासनको लागि त ओभरअल होल प्याकेज नै हुनुपर्छ नि त मान्छे, सो सबै त्यो कुराहरूमा चाहिँ वर्कआउट गरिरहेको छु म।
अब संस्कृति अलिकति भनौँ न आफ्नो तपाईँको चाहिँ व्यक्तिगत नेचर हेर्दाखेरि पनि एकदमै कम बोल्ने खालको हुनुहुन्छ नि त होइन। अब हाम्रो इन्डस्ट्री भनेको चाहिँ अलिक टकेटिभ हुनुपर्छ, बोल्ने खालको हुनुपर्छ भन्ने खालको छ। आफू अलिक कम बोल्ने नेचरको हुँदाखेरि चाहिँ कहिलेकाहीँ ग्रुपमा अलिकति एडजस्ट हुनलाई टाइम लागेको अथवा अलिकति अप्ठ्यारो भएको जस्तो महसुस गर्नुभएको छ कि छैन?
त्यस्तो चाहिँ हुन्छ नै, अब अलिक कम बोल्ने छ भनेपछि, तर त्यस्तो धेरै त्यो कुराले एफेक्ट गरेको मलाई चाहिँ I don't feel त्यस्तो चाहिँ, तर पनि अलिक बोल्ने चाहिँ हुनुपर्छ यो फिल्डमा।
अह अह
चाहिने ठाउँमा त बोल्छु, तर धेरै बोलिराख्न पनि मन लाग्दैन। मेबी धेरै कुरा ब्यालेन्स गरेर भएर पनि होला, एनर्जी सेभिङ मुडमा भइरहेको हुन्छ।
अह अह
तर बोल्नु चाहिँ पर्छ एकदमै जस्तो फिल हुन्छ। चाहिने ठाउँमा बोल्छु र धेरै चाहिँ बोल्दिनँ।
धेरै बोल्नु त्यो चाहिँ तपाईँको त्यो बाई नेचर नै त्यस्तो खालको हुनुहुन्छ।
त्यस्तो अलि अब्जर्भ बढी गर्ने खालको, धेरै चकचक यताउता गरिराख्ने त्यस्तो चाहिँ मन पनि पर्दैन।
अह छैन, त्यो बच्चादेखि नै त्यस्तै खालको नेचर भएर।
त्यस्तै हो, त्यही नेचर भएर।
ओके, अब मेडिकल फिल्डबाट हुनुहुन्छ, अहिले बिएससी नर्सिङ पनि गरिरहनु भएको छ। अब नर्सिङको काम भनौँ या तपाईँको स्टडी भनौँ होइन, एकदमै प्र्याक्टिकल बेसी हुन्छ। त्यो सबैको बावजुद र एकदमै हेक्टिक स्केड्युलको बावजुद पनि तपाईँले यो ब्युटी पेजेन्ट या मोडलिङको लागि चाहिँ टाइम कसरी म्यानेज गरिरहनु भएको छ?
Where there is a will there is a way भने जस्तो भनौँ न, इच्छा जहाँ छ त्यहाँ बनिरहेको हुन्छ बाटोहरू, उपायहरू।
आहा, उपाय।
त्यही नै भइरहेछ मेरो लाइफसँग भन्छु म चाहिँ।
आहा,
अब will power एकदमै बढी नै छ मेरो, आफूमा पनि एकदमै विश्वास गर्छु। र अघि तपाईँले भन्नुभयो नि एकदमै बोल्नुपर्छ होइन, धेरैले गर्छ पनि, कतिजनाले मस्का लगाउँछ हुन्छ नि आफू अपर्च्युनिटी पाऊँ भनेर।
आहा, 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 राइट।
अनि म त्यस्तो भन्दा नि हार्डवर्कमा बिलिभ गर्छु। यदि हामीले हार्डवर्क गरिरहेछौँ भने चाहिँ अफकोर्स कतै न कतै त्यो चाहिँ देखिन्छ, हाम्रो फल पाउँछौँ हामीले।
आहा,
त्यो कुरामा चाहिँ बिलिभ गरेर त्यो नचाहिने मस्का लगाउने यताउता काम म गर्नु पनि सक्दिनँ, that is not me के।
आहा,
सो ब्यालेन्स गर्दै मेरो भइरहेछ दुइटै। अनि स्केड्युल एकदमै हेक्टिक त हुन्छ, तर त्यसमा नै मलाई रमाइलो छ कि I love keeping myself busy.
आहा, आहा, आहा,
So त्यसमा नै म रमाउँछु। दुइटै नर्सिङ र मोडलिङ दुइटैलाई ह्यान्ड बाई ह्यान्ड लाँदा मेरो पढाइ एफेक्ट गरेर चाहिँ मैले गरिरहेको छैन।
आहा, भने पछाडि जो दुइटैलाई। आहा, ओके, पढ्दा पनि अब तपाईँले भन्नुभयो कि तपाईँले स्कलरसिपमा पढिरहनु भएको छ भनेर होइन, स्कलरसिप नभइदा भए चाहिँ होइन, तपाईँले अहिले त नर्सिङ त स्कलरसिप भएर पढिरहनु भएको छ, स्कलरसिप नभएको भए चाहिँ तपाईँ कुन चाहिँ फ्याकल्टीमा चाहिँ आफूले आफूलाई पाउनुहुन्थ्यो?
हजुर, म मेडिकल फिल्डमा नै आफूलाई देख्थेँ।
आहा, आहा,
जहिले मैले बायो लिएँ नि, मेडिकल नै पढ्छु भन्ने थियो, तर कोभिडहरूले गर्दा अरू अरू इन्ट्रान्सहरू पनि दिएँ, एकदमै डिले भयो नि त।
आहा,
अनि ठ्याक्क सरकारको त्यो मेडिकल इक्जाम्सहरूको पनि चेन्ज भयो।
आहा,
आफूलाई मेडिकल फिल्डमा नै देख्छु भनौँ। जुन दिन मैले बायो लिने बित्तिकै मेडिकल फिल्ड नै जान्छु भन्ने थियो।
जस पहिलादेखि नै प्लान चाहिँ थियो। आहा, बच्चादेखि नै थियो, लाइक हुन्छ नि तपाईँको 5 6मा पढ्दाखेरि?
त्यस्तो चाहिँ थिएन। पहिला चाहिँ इन्जिनियरिङ भनेर भन्थेँ, तर पछि 11 12मा मैले बायो लिएँ, अनि त्यसपछि मेडिकल फिल्ड नै जान्छु भन्ने थियो।
आहा, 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 त्यो चाहिँ कस्तो पेरेन्ट्सहरूले पनि तिमी चाहिँ अब लाइक मेडिकल फिल्डमै जानुपर्छ भन्ने खालको एउटा स्कुलिङ थियो कि त्यो आफै सेल्फ नै तपाईँले फिल गर्नुभएको?
अनि त्यही भएर त्यस्तो थिएन, त्यस्तो त केही नै थिएन। सानैबाट सेल्फ नै थियो मेरो बढी। प्यारेन्ट्सहरूले त्यस्तो एफोर्ट्समा केमा पनि दिनु भएन।
आहा,
बाबाले त्यही लिटिल स्टारमा चाहिँ दिनुभएको थियो। त्यसपछि केही कुरामा इन्ट्रेस्ट लागे पनि आफै गर, तिमीलाई इन्ट्रेस्ट लागेको छ आफै गर, आफै रिसर्च गर, सिक भन्नुहुन्थ्यो।
आहा, आहा,
आफूलाई ग्रो पनि हुन्छ नि त, लर्न गर्छ आफै भनेर।
आहा।
सो बढी आफै सेल्फ नै गरिरह भनौँ न, अरूको एफोर्ट्स एक्सटर्नल कुराहरूले त्यस्तो एफेक्ट पनि गर्दैन। सो आफै नै गरिरहेको छु।
अब भने पछाडि जो सानैदेखि नै धेरै कुराहरू, धेरै जिम्मेवारी आफूले वहन गरेर होला र आफू यो बिङ अ जेठी छोरी होइन, कतिको एउटा हुन्छ नि हामी जेठी छोरीहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी भनौँ या सानैदेखिको हाम्रो हुर्काइ चाहिँ कस्तो हुन्छ तपाईँको एक्सपिरियन्समा चाहिँ?
अफकोर्स जेठी या जेठो छोरा जे भए पनि हुर्काइ अलिक डिफ्रेन्ट नै हुन्छ। हामीलाई हुर्काउँदाखेरि पनि आफूभन्दा सानोलाई हेर्नुपर्छ, आफ्नो फ्यामिलीलाई हेर्नुपर्छ।
आहा,
इनकेस हाम्रो प्यारेन्ट्सहरू पनि भएन भने हामीले कसरी फ्यामिलीलाई सम्हाल्ने, त्यो सबै कुरा हामीलाई सिकाइएको हुन्छ।
आहा, आहा, सिकाइएको हुन्छ।
अनि मेरो केसमा चाहिँ अब अरू जेठो हुन्छ नि उनीहरूभन्दा नि अलि आफूलाई डिफ्रेन्ट नै फिल गर्छु म चाहिँ। किन भन्दाखेरि मेरो बाबाले चाहिँ मलाई पहिला एकदम सानोमा एकदमै साई, अलि डराउने, एकदमै डराउने बच्चा भनौँ न।
आहा,
अनि ड्याडले जहिले भन्नुहुन्थ्यो मलाई यस्तो डराउने बच्चा चाहिएन भनेर क्या। सो मलाई त्यही अनुसारले बाउटअप गर्नुभयो भनौँ न, ग्रोन अप गर्नुभयो, एक्सपिरियन्सहरू त्यही अनुसारले दिनुभयो। उहाँ लाइक धेरै सोसियल वर्कमा पनि इन्गेज हुनुहुन्थ्यो, लायन्स जेसिसहरूमा प्रेसिडेन्ट हुँदाखेरि आफ्नो हरेक प्रोग्राममा लग्ने, कसरी बोल्छ सबै हेर्थेँ कि म, मान्छेहरूलाई चिन्ने सबै गर्थ्यो।
भनेपछि बच्चामा तपाईँ एकदमै डराउने खालको हुनुहुन्थ्यो?
एकदमै डराउने, राति लाइक अलि पर टोइलेट छ भने नि घरमा जान पनि डराउने के, त्यस्तो के, त्यस्तो थिएँ।
अँ, अह,
अनि यस्तो डरलाग्दो चाहिएन टाइप पनि भन्नुहुन्थ्यो, त्यो ठिक पनि होइन त्यस्तो डराउनु पनि, त्यस्तो नेचर थियो।
अह,
सो धेरै
बुवाले चाहिँ जस्तो अब भनौँ त्यो भन्दाखेरि अब तिमी चाहिँ चेन्ज हुनुपर्छ या you should improve yourself भनेर चाहिँ अनि त्यस्तो इभेन्टहरूमा चाहिँ लानुहुन्थ्यो?
त्यो चाहिँ मेरो पर्सनालिटी डेभलप होस् भनेर। अनि मलाई राति राति सामान किन्न पठाउने हुन्छ नि, फेस your fear भने जस्तो।
भनेपछि तपाईँलाई स्ट्रङ बनाउनलाई।
अनि केही सामान किन नजिक पाउँछ भने अलिक टाढाको पसल, त्यो पसलबाट लिएर आऊ भन्ने। अनि म एक्लै जान्थ्यो। अनि बरु ठुलो भएपछि राति नहिँड भन्ने, त्यतिखेर चाहिँ पठाउने के जाऊ लिएर आऊ भनेर। सो आफ्नो हो हो।
सधैँभरि डराउनु हुन्न भन्ने खालको त्यो लेसन चाहिँ दिन चाहनुहुन्थ्यो।
सो अहिले म जे छु जस्तो छु त्यो सबै कुरामा बाबाको हात छ भनौँ।
यतिको स्ट्रङ हुन चाहिँ बाबाकै हात छ।
हो,
अब धनगढीमा जन्मिएँ भन्नुभएको थियो होइन, अब धनगढीको बसाइ कस्तो थियो तपाईँको, मतलब त्यो चाइल्डहुड होइन त्यहाँको कस्तो थियो?
हजुर, एकदमै पढन्ते भनौँ। सानोमा एभरेज स्टुडेन्ट भए पनि सर्टेन पोइन्टमा आएर पछि मलाई टपर नै हुनुपर्छ भन्ने त्यो मनमा हुन्छ नि, त्यस्तो फिल भएर एकदमै पढ्ने, जसरी पनि टपर भएँ म, कसैले जित्न पनि सक्थेन त्यस्तो खालको पढ्ने कि।
आहा अह अह पढाइ बाहेक अरू दिमागमा केही पनि नआउने।
एक्स्ट्रामा त म पहिलाबाट नै थियो, सानैबाट धेरै कुरा गर्न खोज्ने खालको पनि के। अनि बाबाले एउटा मात्र गर, धेरै गरेपछि राम्रो हुँदैन, एउटामा फोकस हो, एउटालाई राम्रो गर भन्नुहुन्थ्यो।
अह
तर मलाई चाहिँ धेरै गर्नुपर्ने जस्तो।
अह
पढ्नमा चाहिँ एकदमै राम्रो नै थिएँ।
अह जहिले क्लासको टप नै हुनुहुन्थ्यो।
अनि प्लस टूमा हजुर टप, पहिला एभरेज, पछि टपर भएँ, पछि त्यसपछि पनि टप 5 यस्तै भइरहेको हुन्थेँ।
अह अह
अनि जस पढाइ सधैँ राम्रो नै। अनि स्कलरसिपमा पनि यता हुँदा प्लस टूमा पनि मैले स्कलरसिपमै पढिरहेको थिएँ भनौँ, हाफ स्कलरसिप यस्तो भइरहेको हुन्थ्यो मेरो।
अह
अनि पढाइ त सधैँ राम्रो नै छ।
अह अब के छ भविष्यमा चाहिँ, लाइक अब यो ब्युटी पेजेन्ट सँगसँगै अब नर्सिङ पनि गरिरहनु भएको छ होइन, नेपालमा आफ्नो भविष्य देख्नु भएको छ कि छैन तपाईँले?
सो त्यसरी नै लगिरहेको छु। नेपालमा आफ्नो भविष्य देखेको छु, तर नर्सिङ भ्याइसकेर नेपालमा 2-3 वर्ष अझै सोसाइटीलाई, मान्छेहरूलाई सर्भ गरेर बाहिर आफ्नो फर्दर स्टडिजलाई चाहिँ जान्छु, मास्टर्स गर्न छ।
अह अह ओ ओके, भनेपछि माइन्ड मेकअप चाहिँ छ कि लाइक फर्दर स्टडीको लागि चाहिँ म बाहिरै जान्छु भनेर चाहिँ छ।
छ छ किन भन्दाखेरि नर्सिङमा अझै धेरै ग्रोन अप भएको छैन हाम्रो नर्सिङ फिल्ड। त्यो प्याटर्न पनि, कल्चर्सहरू पनि पुरानो जमानाको जस्तै छ कि स्टिल धेरै कुराहरू चेन्ज हुनुपर्छ जस्तो मलाई पनि फिल हुन्छ। अनि त्यही भएर अब बाहिर त एकदमै ट्राभल नर्स भनेर छ, अब डिफ्रेन्ट खालको छ नि त नर्सहरूको पनि फिल्डहरू, सब फिल्डहरू।
अह अह अह
सो त्यसलाई पनि एक्सप्लोर गर्न भए पनि म बाहिर चाहिँ गएर नयाँ कुराहरू सिकेर नेपालमै आएर कि स्टार्टअप गर्छु भन्ने पनि सोच छ।
अह ओके। अब तपाईँले भन्नुभयो कि म बाहिर जान्छु, म स्टडी गर्छु होइन, त्यस पछाडि then I come back भन्नुभएको छ। तर जतिले भन्नुभएको छ एकदमै सर्टेन पर्सेन्ट, एकदम मिनिमम पर्सेन्ट मात्रै चाहिँ they have come back होइन। त धेरै जसो मान्छेहरू चाहिँ बाहिर जानुभएपछि पढाइ सँगसँगै फेरि त्यतै त्यतै आफ्नै लाइफमा अल्झिरहनु भएको छ कि होइन, धेरैजना त्यही अल्झिन्छ।
हजुर।
अब सबैजना त्यस्तो भइरहँदाखेरि चाहिँ संस्कृति चाहिँ कम ब्याक नै गर्छ भन्ने चाहिँ त्यो भनौँ न तपाईँको शुभचिन्तकहरू या तपाईँलाई रुचाउने र तपाईँले जुन किसिमको एउटा जिम्मेवारी अहिले बोकिरहनु भएको छ मिस इको इन्टरनेसनल होइन, अब उहाँहरूले चाहिँ कसरी आश्वासन दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
लाइक ग्यारेन्टी त म पनि दिन सक्दिनँ, किन के कुरा नि ग्यारेन्टी त दिन पनि सकिँदैन, हुनुहोस् के हुन्छ भनेर।
अह अह
तर हुन्छ नि, नेपाललाई अब बाहिर नै सेटल हुन्छु भने नि अहिले प्लान त छैन, तर नेपाल र बाहिर केही गर्न सक्छु भन्ने पनि छ।
अह
नेपाललाई केही त दिन्छु भन्ने मनमा छँदै नै छ।
अह
सो दिनेछु त्यो त सोसाइटीलाई, आफ्नो नेपालको मान्छेहरूलाई, त्यो कुरामा चाहिँ स्योर छु
अह संस्कृतिले केही न केही चाहिँ योगदान दिनु नै हुनेछ होइन।
दिनुहुन्छ सोसाइटीलाई।
यो मिस इको इन्टरनेसनल जितिसके पछाडि चाहिँ जस्तो अब मैले चाहिँ यो काम चाहिँ गर्नुपर्ने छ, अझै यो कुराहरू चाहिँ मैले चाहिँ मेरो देशको लागि गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ के कस्तो त्यस्तो कुराहरू चाहिँ रियलाइज भएको छ, केही कुराहरू नयाँ के एक्स्ट्रा हुन्छ नि पहिला बिफोर this pageant र अहिले आफ्टर विनिङ this pageant चाहिँ केही त्यस्तो सोचहरूमा तपाईँको परिवर्तन आएको छ कि छैन?
हजुर हजुर। अब सानैबाट त्यही आफ्नो ड्याडलाई सोसल वर्कमा होला, आफू पनि त्यस्तोमा इन्भल्भ भएर आफूले आफू बसिरहेको इन्भाइरोमेन्टदेखि लिएर आफ्नो वरिपरिको वातावरण, मान्छेहरूलाई केही न केही दिनुपर्छ भन्ने भावना त पहिलाबाट नै छ।
अह
अनि सोसल वर्कहरूमा पनि म इन्भल्भ थिएँ, हामी नेपालमा इन्भल्भ छु।
ओके
अनि अर्को एउटा नेपाल नन कम्युनिकेबल डिजिज अर्गनाइजेसनमा पनि इन्भल्भ छु म। अनि मिलेको बेला फ्री टाइममा गरिरहेको हुन्छु सोसल वर्कहरू।
ओके
तर अब इकोसँग नै रिलेटेड कुराहरू म मिस इको इन्टरनेसनल क्राउन भएपछि मैले अलिक डिपली रिसर्च गर्दा धेरै कुराहरू थाहा भयो नि त।
अह अह
सो त्यो रिलेटेड चाहिँ अझै गर्नुपर्छ भन्ने पनि छ। जसरी हाम्रै नर्विक हस्पिटलमा पनि अस्ति मैले आफ्नो पोस्टिङ हुँदाखेरि थाहा पाएँ, लाइक उहाँहरूले इको फ्रेन्डली प्रणालीहरू अप्नाउनु भएको रहेछ कि, लाइक रिपोर्ट्सहरू त पेपरमा आउँछ नि हाम्रो, त्यसलाई डिजिटलाइज गऱ्यो भने इको फ्रेन्डली हुने भयो नि त।
अह अह।
त्यो कुराहरू पनि इन्भाइरोमेन्टमा पेपर्सहरू आउने भएन, जसले एफेक्ट गर्ने भएन।
ओके ओके।
त्यस्तो कुराहरू मेबी त्यो अवेरनेस ल्याकिङ छ अझै, धेरै हस्पिटलमा थाहा पनि छैन।
अह। अह। अह।
त्यस्तो पनि अब कोलाबरेट गरेर चिनेको मान्छेहरूसँग कामहरू गरेर त्यसलाई पनि अरू हस्पिटलमा पनि सर्कुलेट गर्न सकिन्छ र गर्नेछु भन्ने चाहिँ फिल भएको छ।
त्यो फिल चाहिँ आफ्टर this event चाहिँ तपाईँलाई त्यो कुरा चाहिँ रियलाइज भयो।
लाइक अलि डिपली रिसर्च गरेँ नि त सबै कुरा, अनि स्ट्राइक हुन्थ्यो सबै कुरा देख्दाखेरि।
अह। अह।
अनि धेरै नेपालमा इको फ्रेन्डली ब्रान्ड्सहरू पनि छ, उहाँहरूसँग कोलाबरेट गरेर म इभेन्ट पनि गरिरहेको छु छिटै जानुभन्दा अगाडि।
अह। अह।
सो धेरै कुराहरू छ नेपालमा ग्रो हुनु अझै, ल र लाग्छ कि हामी सबैको रेस्पोन्सिबिलिटी हो त्यो गर्नुपर्ने, त्यो कुराहरू चाहिँ रियलाइज भएको छ।
अह। अब जस्तो यो तपाईँले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी फिल गरिरहनु भएको छ होइन, जस्तो युवाहरू चाहिँ एभ्री हामीले देख्छौँ नि होइन, अहिले आजकल न्युजहरूमा नि अपडेट भइरहेको हुन्छ, एभ्री इयर या एभ्री मन्थ अथवा एभ्री 6 मन्थमा चाहिँ तपाईँको एउटा अपडेटहरू आइरहेको हुन्छ कि यति युवा चाहिँ विदेशी अरे, यति युवा चाहिँ यसरी चाहिँ पढाइको लागि होस् या जब अपर्च्युनिटीको लागि होस् मान्छेहरू चाहिँ विदेशी रहेछ भन्दाखेरि चाहिँ तपाईँ पनि त एउटा युथ नै हुनुहुन्छ, एउटा स्टुडेन्ट हुनुहुन्छ, आफ्नो करियरको खोजीमा हुनुहुन्छ होइन, यो विदेशिन चाहिँ किन बाध्य भयो जस्तो लाग्छ कि हाम्रो युवाहरू?
हजुर। हो। हाम्रो सरकार नै स्टेबल छैन फर्स्ट कुरा त, अनि त्यहाँ पोजिसनमा भएको मान्छेहरूले आफ्नो फाइदा मात्र देखिरहे जस्तो फिल हुन्छ। अब एउटा रेस्पोन्सिबल र त्यस्तो पोजिसनमा भएको मान्छेले त कसरी आफ्नो समाजलाई राम्रो गर्ने, कसरी युवाहरूलाई राम्रो गराउने, कसरी अपर्च्युनिटिज दिने भन्ने कुरामा फोकस हुन छोडेर आफू कसरी ग्रो हुने त्यो या हो त्यो कुरामा चाहिँ फोकस गरे जस्तो फिल हुन्छ।
आफ्नो फ्यामिलीलाई मात्र कसरी ग्रो गराउने?
अफकोर्स मलाई मात्र होइन, सबैलाई त्यस्तो फिल हुन्छ होला। अनि त्यही कुरा चाहिँ ल्याकिङ हो जस्तो लाग्छ। र एट the same time अपर्च्युनिटिजहरू अलिक कम छ बाहिरभन्दा। अब बाहिर गयो भने त साइड बाई साइड काम गर्दै पढ्दै त्यो काम गरेको पैसाले आफ्नो खर्च पनि तिर्छ, आफ्नो जे होस् आफ्नो सस्टेन गरेर हुन्छ नि त। नेपालमा त्यो हो, नेपालमा त्यो छैन नि त सिस्टम।
पेरेन्ट्समा डिपेन्ड हुनु परेन।
अनि त्यो कुरा नै एकदम भास्ट डिफ्रेन्स भएर पनि होला युथले अहिले अब बाहिर गएर इन्डिपेन्डेन्ट हुन्छु, आफ्नो आफै गर्छु भन्ने इच्छा पनि लाग्न सक्छ नि त धेरैलाई। मलाई पनि त्यो I was very fascinated के बाहिरको त्यो कुराले, काम गर्दै पढ्छ, आफै इन्डिपेन्डेन्ट छ, हुन्छ नि, या छैन छैन, त्यो कुराहरूमा पनि फोकस गर्नु पऱ्यो।
यहाँ चाहिँ स्टिल मम ड्याडलाई।
लाइक कलेज टाइमिङ स्टुडेन्टहरूको लागि त्यस्तै खालको जबहरू पनि अब सरकारले मात्र नभएर बिजनेसम्यानहरू, बिजनेस फिल्डमा भएकोले पनि त्यो पनि सोच्नु पऱ्यो। त्यस्तै त्यस्तै सानो सानो कुराले नै युवाहरू नेपालमा बस्न
साँच्चै है, हो नि। अहिले जुन कुरा अहिले हामी गरिरहेछौँ, जुन बाहिरमा जे सिस्टम छ, काम गर्दै पढ्ने र काम गरेको अनुसारको पेमेन्ट पनि अलिकति राख्ने हो भने त साँच्चै हाम्रो नेपालीहरू त जानै पर्दैन नि त है, कस्तो राम्रो के यो।
हो हो पेमेन्ट हो, आवरली पेमेन्ट राख्ने बरु हो हो पर्दैन। अलि जान त जान खोज्छ होला, त्यही पनि अलि कम कम हुँदै जान्छ नि त।
बट
सो सानो सानो त्यही कुराहरूले नै हो जो फोकस भइरहेको छैन हाम्रो कन्ट्रीमा, त्यही भएर पनि
सायद त्यो अपर्च्युनिटी यहाँ दिने हो भने यहीँ इन्डिपेन्डेन्ट हुने, यहीँ आफ्नो खर्च आफै उठाउन सक्ने, आवरली पेमेन्ट हुने, त्यो खालको सर्भिस भयो, त्यो खालको सुविधा भयो भने त डेफिनेटली हाम्रो युवाहरू त बाहिर जान्न थियो होला।
बाहिर जाँदैन। अनि एजुकेसन सिस्टम पनि अपडेटेड हुनु पऱ्यो अलि।
हो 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 हो।
अब कतिवटा कुराहरू ल्याकिङ नै छ नि त, लाइक फिल्डहरूमा कुनै अब स्पेसलाइजेसन हुँदैन नेपालमा, त्यसको लागि पनि युवाहरू बाहिर जान्छ।
अह अह
अब नर्सिङकै भनौँ ग्रो भएको छैन, डिफ्रेन्ट फिल्डहरू अझै अपडेट भइरहेछ नेपालमा, त्यो कुराहरूमा पनि अलि वर्कआउट गरिन्छ भनेपछि अलि सक्नेले त यहीँ पढ्न खोज्छ नि त, बाहिर नगएर।
अह। Right. That's very interesting है संस्कृति। अब हामी अरू कुरालाई कन्टिन्युटी गर्ने नै छौँ, अहिलेको लागि छोटो ब्रेक लिन्छौँ है। अल राइट दर्शक बहिनी, अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ म सुषमा लामाको साथमा, र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मिस इको इन्टरनेसनल 2025 की विनर तथा मोडल हुनुहुन्छ संस्कृति भट्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
नमस्ते।
ओके, अब हामी अघि कुरा गरिरहेका थियौँ कि लाइक युवाहरू किन विदेशिन्छन् होइन। अब विदेशिने कारण सँगसँगै हामीले यो यो कुरा भयो भने चाहिँ हामी यहीँ स्टे ब्याक गर्न सक्छौँ भन्ने कुरा पनि आयो है।
हजुर।
अब संस्कृतिको अब हेर्दाखेरि अब ब्युटी पेजेन्ट पनि जित्नु भएको छ र सबै कुरा पर्फेक्ट पनि छ। एज अ एउटा भनौँ न एउटा हिरोइन हुनको लागि, एउटा कलाकार हुनको लागि एउटा पर्फेक्ट क्यान्डिडेट पनि हुनुहुन्छ। अब एक दुईवटा म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ। अब फिल्महरूमा चाहिँ कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
फिल्महरूमा इन्ट्रेस्ट छैन भनौँ, सोचेको नि छैन स्टिल म मुभी गर्छु भनेर।
किन? आहा।
तर हुन्छ नि, हुनुहोस् भने जस्तो, इन केस अब त्यस्तै मिल्ने स्टोरी लाइन टच भयो भने मात्र, नत्र I haven't thought of films and anything. मान्छेहरूले जाऊ, राम्रो छ, राम्री छौ, पर्फेक्ट छौ फिल्मको लागि भन्छ, तर इन्ट्रेस्ट छैन मलाई।
तर राम्रो अफर आयो भने चाहिँ डेफिनेटली तपाईँ त्यसमा चाहिँ सोच्नुहुन्छ।
त्यस्तो अफर भन्दा नि स्टोरी लाइनमा बेस भनौँ न, टच भयो भने
त्यही त, अफर राम्रो प्रोजेक्टबाट आयो र तपाईँलाई मन पर्यो भने चाहिँ you won't say no.
Interest छैन, इन्ट्रेस्ट छैन अहिलेसम्म भनौँ, छैन छैन अहिले त।
छैन, राम्रो स्टोरी आयो भने पनि छैन। जस्तो अब तपाईँहरूको आफ्नै गाउँले छिमेकी, तपाईँको आफन्त पनि पर्नुहुन्छ समिर भट्ट, विराज भट्टजी, उहाँहरूको टिमबाट आयो भने चाहिँ के गर्नुहुन्छ?
त्यो पनि अहिलेसम्म इन्ट्रेस्ट नै छैन। अब एक्चुली उहाँहरूको कुराहरू सुन्न त पाएन नि त, अब इन्ट्रेस्ट छैन भने ल के रहेछ भनेर बुझ्नलाई त्यही पनि हेर्नै पर्छ, सोच्नै पर्छ, सोच्नै पर्छ, सोच्नै पर्छ, सोच्नै पर्छ।
अझैसम्म मुभीको लागि चाहिँ सोच्नै भएको छैन है?
किन एक्टिङ नसिकेर मुभीमा त आमा फाल्न भएन होइन, एक्टिङ त चाहियो नि त, त्यो छैन सिकेको पनि, सो या इन्ट्रेस्ट पनि छैन, छैन।
कतिजनाको चाहिँ चाहियो चाहियो, इन्ट्रेस्ट पनि नभयो। नत्र कतिजनाको चाहिँ पेजेन्टमा जाने अनि आफ्टर that modelling, यता म्युजिक भिडियो र मुभीमा चाहिँ मैले गर्छु भन्ने खालको त्यो एउटा थट्स हुन्छ नि त प्रायः।
अनि मैले चाहिँ पेजेन्ट गरेँ होइन, लाइक मोडलिङहरू छिरिसकेपछि पेजेन्ट गर्छु भन्ने जस्तो भएको थियो।
अह अह
लाइक प्लस टूमा केएमसी गर्दा पनि कुरा सेयर नगरे नि ब्याक अफ the माइन्डमा म गर्छु भन्ने चाहिँ थियो।
अह
अलि आफूलाई ग्रो गरेर इन्डिपेन्डेन्ट अलि त्यस्तै खालको भएपछि पेजेन्ट जितिसकेपछि मैले चाहिँ मेरो करियर लाइक नर्सिङ छ नि, त्यसमा नै मलाई अलि फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ सोचिरहेको छु।
अह कस्तो फाइदा भन्नाले?
लाइक अब बाहिर युनिभर्सिटिज अप्लाइज गर्दाखेरि पनि यो सबै एक्स्ट्रा करिकुलर सबै हेर्छ नि त, नेपालमा पो हेर्दैन नि त।
अह अह
बाहिर यो कुराहरूले मलाई मेबी राम्रो युनिभर्सिटीलाई अफकोर्स हेल्प गर्छ भन्ने चाहिँ।
यो भने पछाडि अब मैले बुझ्दा चाहिँ अब I don't know, मेरो पर्सेप्सनबाट हेर्दाखेरि चाहिँ तपाईँले यो ब्युटी क्विनहरूमा आउनु पनि चाहिँ तपाईँको पढाइलाई नै प्लस पोइन्ट होस् भनेर नै तपाईँले यो पेजेन्टहरूमा चाहिँ इन्भल्भ हुनुभएको हो?
त्यस्तो प्लस पोइन्ट नै हुन्छ भनेर पनि होइन, तर तपाईँले भन्नुभयो नि लाइक गरिसकेपछि मिडिया नैमा जान्छु भनेर मान्छेहरूको सोच हुन्छ नि त प्याजेन्ट विनरको।
आहा अह
मेरो चाहिँ स्टिल त्यस्तो छैन, लाइक म होस्टिङहरू गर्छु अनि फिल्ममा आउँछु त्यस्तो भन्ने चाहिँ छैन।
छैन,
रनवे नर्सिङमा त मास्टर्स गर्दाखेरि अफकोर्स मलाई त्यो म मिस इको इन्टरनेसनल थिएँ यतिखेर भन्दाखेरि त्यो पनि प्लस पोइन्ट हुन्छ भनेर चाहिँ सोचिरहेको छु।
नर्सिङमै गर्छु। आहा आहा ओके। अब जस्तो अघि तपाईँले भन्नुभएको थियो नि होइन, समिर भट्टजी अब विराज भट्टजीहरू चाहिँ तपाईँहरूको गाउँले नै हुनुहुन्छ त, कहिले नजिक बसेर मतलब हुन्छ नि त्यो बेलामा चाहिँ कुरा गर्ने या भेट्ने मौका पाउनु भएको थियो कि भएको थिएन उहाँहरूलाई?
त्यस्तो पाएको त छैन, छ छिमेकी लाइक मेरो फुपूजहरूको या कसैको नियर बाई होममै बस्ने खालको हुनुहुन्छ उहाँहरू।
त छिमेकी चाहिँ छिमेकी उहाँहरू रिलेटिभ्स पर्नुहुन्छ, तर अहिले चाहिँ भेट्ने मौका पाउनु भएको छैन।
भेटेको चाहिँ छैन, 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 छैन।
अहिले यत्रो चर्चा परिचर्चा हुँदाखेरि चाहिँ अब मेरै आफन्तै हो त, यसो भेटौँ न त भन्ने त्यस्तो खालको आएको छैन?
त्यस्तो पनि छैन स्टिल, तर भेट्न मौका पायो भने त अफकोर्स भेट्छु।
डेफिनेटली भेट्नुहुन्छ, किन तपाईँको र समिर भट्टजीको चाहिँ जोडी एकदम सुहाउँछ जस्तो लाग्छ क्या
यो
होइन? यदि कुनै मुभीको लागि तपाईँहरूले खेल्नुभयो भने चाहिँ त्यो केमिस्ट्री मिल्छ कि जस्तो चाहिँ लाग्ने अब हामीले हेर्दाखेरि, एज अ अडियन्स हेर्दाखेरि चाहिँ।
अब यो इन्टरभ्यू हेरेर विराज सरले एप्रोच गर्नुहुन्छ कि हेरौँ,
विराज सरले होइन ल है अब समीरजीसँग चाहिँ अप्रोच गरिदिनु भयो भने डेफिनेटली तपाईँ चाहिँ सोच्नुहुन्छ।
हेरौँ, त्यही पनि सोचौँ, सोच्नै पर्छ, हेर्नै पर्छ।
अनि जस्तो अब अहिले एकदमै स्केड्युल बिजी छ भन्नुभयो नि, पढाइ छ, सँगसँगै पेजेन्टको काममा पनि हिँडिरहनु भएको छ, यो सँगसँगै आफ्नो पर्सनल लाइफ पनि त हुन्छ नि हाम्रो होइन?
हुन्छ हुन्छ।
जस्तो आफूले फ्री भएको टाइममा चाहिँ संस्कृति के गर्न चाहिँ बेसी रुचाउनुहुन्छ?
फ्री भएको टाइममा त म जिम नै जान रुचाउँछु बढी, लाइक फिटनेस एकदमै मनपर्ने कुरा भनौँ, अनि कसरी फिजिकली एक्टिभ हुन सकिन्छ त्यो कुरा नै फोकस हुने भयो र एट the same time आफ्नो सेल्फ केयर कसरी गर्ने, आइदर त्यो स्पा गएर हुन्छ या मेनिक्योर पेडिक्योर जाने, हेयर कट या स्किनकै लागि हाइड्रा फेसियल्सहरू, त्यस्तो त्यस्तो कुराहरूमै फोकस गर्छु भनौँ न।
ओ आहा आहा
या बेडमा बसेर दिउँसभरि रेस्ट गर्न पाए पनि it's a big thing जस्तो फिल हुन्छ।
अह अँ ओके, भनेपछि आफ्नो लागि चाहिँ एकदम टाइम चाहिँ निकाल्नुहुन्छ।
टाइम निकाल्नुपर्छ, जति बिजी स्केड्युल भए पनि आफूलाई चाहिँ बिर्सिनु भएन कहिले।
कतिजनाले चाहिँ
एकदम नेसेसरी छ नि त आफूलाई सेल्फ केयर गर्नु, आफूलाई पनि मुभमेन्ट लिएर हेर्नु कस्तो फिल भइरहेछ आफूलाई, so it is very important feel हुन्छ।
तर कहिलेकाहीँ अघि नै हामीले कुरा गर्दाखेरि भन्नुहुन्थ्यो नि त, कहिलेकाहीँ हामीले कस्तो गर्छौँ भने अरूलाई हेर्दा हेर्दा आफूलाई चाहिँ हामीले हेर्न बिर्सिन्छौँ, आफूलाई केयर गर्न बिर्सिन्छौँ, तर त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ भन्नुहुन्थ्यो नि त तपाईँले होइन?
म सानो हुँदाखेरि नै, सानैबाट अब जेठो भएर भाइ बहिनी सबैलाई टेक केयर गर्दा उनीहरूलाई मात्र बढी टाइम दिइरह, उनीहरूको लागि मात्र गरिरह जस्तो पनि हुन्थ्यो कहिले। त्यही भएर आफ्नो इन्ट्रेस्ट, अब जसरी म गरिरहेको छु नि त अहिले कामहरू, त्यो आफूले सोचेको इन्ट्रेस्ट भएर केही न केही सोचेर नै गरेर हो नि त।
अह अह
सो त्यसको लागिहरू पनि हामीले आफूलाई टाइम निकाल्नुपर्छ आफ्नो लागि।
अह कहिले चाहिँ रियलाइज भयो कि जस्तो पहिला चाहिँ अब हामीलाई त्यही खालको स्कुलिङ हुन्छ नि त, तिमीले हेर्नुपर्छ, भाइ बहिनीलाई हेर्ने जिम्मा तिम्रो हो, तिमीले आफ्नो लागि भन्दा नि उनीहरूको लागि चाहिँ टेक केयर गर्नुपर्छ भनिरहँदा तपाईँलाई चाहिँ when did you realise कि ओहो, मैले उनीहरू सँगसँगै मेरो पनि त लाइफ छ नि त, मैले पनि त मेरो बारेमा सोच्नुपर्छ, आफूले आफूलाई केयर गर्नुपर्छ भन्ने चाहिँ when did you realise?
त्यो भइरहेको हुन्थ्यो बिजिजमा भनौँ न, कहिले त्यस्तो मुमेन्ट्स हुन्छ नि, लाइक अब प्यारेन्ट्सहरू पनि बिजी हुँदा इक्जामको बेला नि खानाहरू सबै पकाउने मैले गर्थेँ हुन्छ नि।
अह ओ अह
अब इक्जाम छ, पढ्नु पाएको अझै बढी मार्क्स आउँथ्यो होला जस्तो फिल हुन्छ नि त आफूलाई, अब पढाइमै फोकस भएपछि।
अह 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 अह
सो त्यति बेला चाहिँ हुन्थ्यो। अब कलेज स्कुल नै नगएर भाइलाई टेक केयर गर्दै बस्थ्यो हुन्छ नि, एकदमै स्केड्युल नै त्यस्तो हुन्थ्यो प्यारेन्ट्सको। सो त्यस्तो हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्थ्यो भनौँ।
भनेपछि पेरेन्ट्सहरू धेरै बिजी हुनुभयो, दुइटै पेरेन्ट्स के मम ड्याड नै बिजी हुनुभयो। बिजी पेरेन्ट्सहरूको छोराछोरीलाई चाहिँ अलिकति गाह्रै हुँदो रहेछ जस्तो लाग्यो मलाई अहिले जुन तपाईँको एक्सपिरियन्स सुन्दाखेरि।
अब सबै हेर्नु पऱ्यो नि त, फ्यामिलीदेखि लिएर सबै हेर्नुपर्छ। गाह्रो भन्दा नि त्यस्तो गाह्रो पनि होइन होइन, अब मलाई त्यो अनुसारले हुर्काएर पनि होला, तर कहिलेकाहीँ हुन्छ नि त feel like I also need time for me भन्ने जस्तो, त्यस्तो चाहिँ हुन्थ्यो।
अँ अँ किनभने अब म एटलिस्ट ड्याड बाहिर जाँदाखेरि ममले अथवा मम बाहिर जाँदा ड्याडले मात्रै घरमा भाइ बहिनी हेरिदिनु भयो भए at least I could get my own time भन्ने खालको त हुन्थ्यो होला नि
अनि ए हो, हो, दुइटै प्यारेन्ट्स वर्किङ प्यारेन्ट्स भएपछि अहिले त्यस्तो चाहिँ हुन्छ हुन्छ।
है। अब तपाईँले चाहिँ के सोच्नु भएको छ, पछि गएर दुइटै वर्किङ पेरेन्ट्स भयो भने बच्चालाई चाहिँ टाइम नपुग्ने रहेछ भन्ने खालको त्यस्तो खालको सोच चाहिँ आएको छ कि छैन?
त्यस्तो त छैन स्टिल, तर अहिले अब पहिला जस्तो पनि छैन। पहिला हाम्रो प्यारेन्ट्सहरूमा त मम्मीले नै गर्नुपर्छ भन्ने पनि थियो नि, तर त्यस्तो मेरो ड्याड हुनुहुन्थेन।
अह अह
खाना पकाउनुदेखि लिएर ममलाई हेल्प गर्ने, बच्चा हेर्ने सबै गर्नुहुन्थ्यो।
अह
अनि मलाई पनि ग्रुमिङ गर्नमा ड्याडकै हात छ भनौँ न।
अह
सो अब मेरो जो पार्टनर हुन्छ नि, उसले पनि एफोर्ट दिनु पऱ्यो आफ्नो बच्चाहरूलाई, मैले मात्र होइन, दुइटैको इक्वल हुनु पऱ्यो कि नट.
अह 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 अहिले चाहिँ त्यो खालको कन्सेप्ट आइसक्यो नि त।
हो, त्यो आइसक्यो नि त। सो अब दुइटै वर्किङ भए पनि आफ्नो बच्चाहरूलाई कसरी गर्ने हुन्छ नि, आइदर केयरटेकर राखेर हुन्छ कि पिजीमा त अहिले बच्चा दिउँसभरि त्यहीँ बस्छ, लिएर आएर हुन्छ कि, त्यो सबै कुराहरू हेर्नु पऱ्यो।
अह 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 सबै ओके। अब लाइफ पार्टनर चाहिँ कस्तो होस् जस्तो लाग्छ संस्कृतिलाई?
सपोर्टिभ हुनु पऱ्यो। अब हाम्रो मोडलिङ फिल्ड त धेरैले सपोर्ट पनि गर्दैन नि त, अनि त्यस्तै छ, राम्रो छैन भन्ने सोच अहिले पनि हटेको छैन।
अँ अह
सो मोडलिङमै पुरा नभए पनि अब मैले कहिलेकाहीँ के गर्दाखेरि सपोर्ट चाहिँ या सपोर्ट चाहिँ गर्नु पऱ्यो।
केही पार्ट त आउँछ आउँछ डेफिनेटली।
मैले जे काम गरिरहेको छु सपोर्ट हुनु पऱ्यो, कुरा बुझिदिनु पऱ्यो।
अह
अब सबै कुरा न सेम बुझ्छ भन्ने पनि हुँदैन, डिफ्रेन्ट थट्स हुन्छ, डिफ्रेन्ट मान्छे हो, तर एकअर्कालाई बुझेर त्यो म्युचुअली हुनु पऱ्यो सबै कुरा।
अह तर कतिपय कस्तो हुन्छ थाहा छ, जस्तो पहिला चाहिँ अब हुन्छ नि लभ परुन्जेल चाहिँ अथवा आफ्नो नहुन्जेलसम्म चाहिँ ओके I support you भन्ने खालको, किनभने एकजना मेरो गेस्टले यहीँ आएर भन्नुभएको छ कि पहिला ऊ केटा जस्तो थियो अरे होइन, अनि उसैको बोयफ्रेन्डले पछि जोसँग उहाँले विवाह गर्नुभयो उहाँले नै पुरै के मेकअप यसो गर, तिमी यो गर्दा राम्रो हुन्छ भनेर उहाँले नै इन्सपायर गर्ने अरे कि। जब when they got married अनि आफ्टर that चाहिँ उनै उसको सबभन्दा अनसपोर्टिभ पर्सन भयो अरे कि।
ए ओके,
अनि भने पछाडि मान्छे कतिखेर चेन्ज हुन्छ त हामी थाहा नहुँदो रहेछ नि त होइन।
चेन्ज थाहा हुँदैन। ओके।
पहिला ल हुन्छ नपाउन्जेल चाहिँ म सपोर्ट गर्छु गर्छु भन्ने, गरे जस्तो पनि गर्ने, अनि पछाडि आफ्नो बनाइसके पछाडि चाहिँ अहिले धेरैको केस त्यस्तो भएको छ नि त होइन। अब अहिले हामीले देख्दाखेरि हाम्रो जेनेरेसनमा हेर्ने भने धेरैको डिभोर्सको केसहरू आइरहेछ। यो डिभोर्सको केस ज्यादा हुनुको कारण चाहिँ मेन रिजन के हो जस्तो लाग्छ संस्कृतिलाई अहिले सोसाइटीमा हेर्दाखेरि चाहिँ, what was the reason?
पहिलाको मान्छेहरू त कम्प्रोमाइज गर्न रेडी थियो नि त।
अह अह
अनि केटी भनेपछि घरमै बस्ने, काम पनि गर्नुहुन्थेन पहिलाको वुमेन्सहरूले खासैले होइन।
अह अह
अनि जे होस् उहाँहरू होममै इन्भल्भ हुनुहुन्थ्यो। अब अहिले केटीहरू हाम्रो के छ, वुमेन्सहरू बाहिर जान्छ, काम गर्छ, त्यो कुराहरूले पनि अफेक्ट गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
अँ अह
अब बाहिर गयो, केटी केटीमा त साथी पनि त हुँदैन नि त, केटा पनि हुन्छ, त्यहाँ पनि क्ल्यास आउन सक्छ जस्तो लाग्यो।
हुँदैन, राइट। अह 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 अहो अँ
अनि आउट स्पोकन छ नि त अहिले, चित्त बुझेन बोल्छ, त्यो कुराले पनि चित्त दुख्न सक्यो। अनि अब त्यही हो, चित्त दुखेर पनि हुन सक्ने भयो। अनि अनसपोर्टिभ पार्टनर छ, जस्तो तपाईँले भन्नुभयो नि, लभ पर्दासम्म मजाले, अब थाहा हुँदैन नि त ऊ आफ्नो फ्यामिलीमा कस्तो छ।
अह अँ
अब बिहा गरेर गइसकेपछि आफ्नो प्यारेन्ट्सले भनेको मात्र मान्ने, आफ्नो वाइफलाई सपोर्ट नगर्ने खालको त्यस्तो पनि हुन सक्यो नि त।
राइट राइट राइट
त्यस्तै कुराहरूले डिभोर्स क्ल्यास परिरहेछ मान्छेहरूको।
अह अह
अनि कम्प्रोमाइज गर्न रेडी पनि छैन मान्छे अहिले।
किन भएन? जस्तो अब पहिला पहिलाको हाम्रो चाहिँ आमा दिदीहरूले चाहिँ फुपूहरूले चाहिँ त्यो हाम्रो हजुरआमाहरूले चाहिँ होइन सबै उहाँहरूले कम्प्रोमाइज गरेर आउनुभयो, तर अहिले तपाईँ हाम्रो जेनेरेसनले चाहिँ किन कम्प्रोमाइज गर्न सकेन जस्तो लाग्छ?
सकेन भन्दा नि चाहिरहेको छैन, किन भन्दा यत्रो दुःख गरेर आमा बुवाले पढाएको छ, कसैको घरमा गएर त्यस्तो हेपिनलाई पनि त होइन नि त।
अँ अँ अँ
अनि जे होस् प्यारेन्ट्सहरूले पनि त्यस्तो पनि भन्नुहुन्छ अहिले, लाइक अब अरेन्ज म्यारेज गर्दाखेरि पठाउनुहुन्छ, अब कसलाई थाहा छ कस्तो छ मान्छे होइन, तर त्यस्तो गाह्रो भयो भने डिभोर्स दिएर हिँड्यो पनि भन्छ कतिले, किन यतिकै सहेर बस्ने।
अँ राइट, हो हो हो। अँ अँ
सो आफ्नै खर्च गरेर चाहिँ आफूमा इन्भेस्टमेन्ट छ केटीहरूको, तपाईँले पनि आफूमा लाइक यस्तो इन्डिपेन्डेन्ट हुन्छ, म अब हामी जस्तो धेरै छ नि त, सो किन यत्रो आफूमा यत्रो वर्कआउट गरेको छ, किन अरूले त्यस्तो गरेर बस्ने भन्ने पनि फिल हुन सक्यो नि त मान्छेहरूलाई।
अँ अँ। अहिले अनि अहिले त्यही भन्छ कि म्याक्सिमम् पहिला पहिलाको आमा दिदीहरू चाहिँ कस्तो भन्दाखेरि पढे लेखेको भए पनि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि खालि घरलाई मात्रै फोकस गर्नुभयो, काम बाहिरको नगर्ने, घरको त गर्ने है, फेरि घरको काम it's very tough, अब you know that होइन, अब आफूले हेरिसके।
त्यही नै लाग्छ कि मलाई चाहिँ। भन् हो, कामै नगर्ने, अँ गर्ने, अँ हो हो अँ
हामी भन्छौँ घरको काम के नै छ र भन्छ, तर घरको काम भनेको कहिले नसकिने काम हो कि होइन।
हो
हाम्रो अफिसको त 10 to 5 सकिन्छ नि त, तर घरको काम भनेको चाहिँ 24/7 कहिले पनि नसकिने ड्युटी। त त्यही कुराको चाहिँ अप्रिसिएसन हुँदैन कि होइन।
हो
अनि पहिला पहिलाकोहरूले चाहिँ अब कति कुराहरूमा अब कति त वुमेनहरू अनएजुकेटेड थिए नि त, जसको कारणले गर्दाखेरि बाध्य हुनुहुन्थ्यो कि।
भएर हो,
अब अहिले आएर त सबैजना इन्डिपेन्डेन्ट हुनुहुन्छ,
आफै इन्डिपेन्डेन्ट छ, उसलाई छोडे पनि म आफू कमाएर गरिहाल्छु नि भन्ने पनि हुनसक्छ।
सायद त्यही जस्तो लाग्छ है हामीलाई अहिले।
अब पहिला चाहिँ डिपेन्डेन्ट हुन्थ्यो, अब बिहा गरेर पठाइसक्यो, अब के अरे बिहा गरेर पठाइसकेपछि त्यही गएर मरे पनि बेटर भन्ने एउटा के कोट थियो नि, हो नि, घर फिर्ता ल्याउनु भन्दा त्यही गएर लाइक त्यस्तो भयो भने बेटर भन्थ्यो।
कन्सेप्ट थियो, हो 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 हो। अँ
अब अहिले त धेरै चेन्ज भइसक्यो, फ्यामिली पनि सपोर्टिभ हुन्छ, प्यारेन्ट्स पनि सपोर्टिभ हुन्छ, सो जेनेरेसन नै त्यस्तो भएर होला मेबी।
अँ अँ। अहिले पहिला जस्तो छैन नि त होइन। अहिले पहिला चाहिँ डिभोर्सी भयो भने नि अब आमा बुवालाई पनि गाह्रो हुने, घर परिवारलाई पनि गाह्रो हुने, अब अहिले त छैन नि।
छैन छैन छैन, बुझ्छ भनौँ न प्यारेन्ट्सहरूले पनि।
अहिले सेकेन्ड बिहा झन् धुमधामले गरिरहेको हुन्छ है।
अँ हुन्छ, it's life भने जस्तो भनौँ न, सबैको एउटैचोटिमा राम्रो हुँदैन, सेकेन्डचोटि थर्डचोटि भएर नि कसैलाई कस्तो राम्रो भइरहेछ, सो त्यो पनि बुझिरह होला हाम्रो प्यारेन्ट्सहरूले मेबी, त्यही भएर अहिले
अह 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 अँ। तर फेरि यसरी खालि हुन्छ नि बिहा गरिहाल्ने डिभोर्स गरिहाल्ने भयो भने त फेरि त्यो राम्रो पनि त मेसेज जाँदैन नि त।
त्यस्तो पनि त्यो पनि बेटर होइन। अब बुझ्ने कस्तो कुरामा त कम्प्रोमाइज गर्नु पनि पर्ने हुन्छ होइन, अब कम्प्रोमाइजै गर्दैन भन्ने पनि हुँदैन, किन दुइटा डिफ्रेन्ट मान्छे हो, अब अलिअलि त हुन्छ, सबै चिज म्याच पनि हुँदैन, तर गर्नै नसकिने कुरामा त गरिन्न।
पर्छ। अह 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 अह
सो त्यही कुराहरू भयो। अनि बिहा गर्न हतार पनि गरिरहेको छ क्या अहिले, हुन्छ नि हाम्रो कतिवटा साथीको बिहा भइसक्यो, सो त्यस्तो हतार गरेर पनि मेबी पछि त्यस्तो हुने चान्सेस पनि बढी हुन्छ जस्तो लाग्छ।
अँ अह। सो अब तपाईँले अहिलेसम्मको भनौँ न एक्सपिरियन्समा अब कतिपय कुरा त आफूले मात्रै भोग्नु पर्दैन नि त, हामीले अरूको देख्दाखेरि पनि चाहिँ बरु आजकल धेरैको ढिला विवाह भइरहेछ नि त होइन।
अँ हेरेर पनि हो।
त्यो हतारेर विवाह गर्नु ठिक कि बरु सोचेर अलि ढिलै विवाह गर्नु चाहिँ ठिक जस्तो लाग्यो त यहाँलाई चाहिँ?
सोचेर ढिलै विवाह गर्नु ठिक नै, हतारिएर पछि बिग्रिनुभन्दा सोच्ने, टाइम लिने, अब कोही मान्छे मन परिरहेछ भने बुझेर, मन पर्यो भन्दैमा अलि बुझेर हाम फाल्न पनि भएन, माया नै सबै कुरा पनि होइन, धेरै कुरा चाहिन्छ नि त फ्यामिली पछि रन गर्नलाई, सो सबै कुरा बुझेर चाहिँ बिहा गर्दा बेटर।
अह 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 अह। कतिको चाहिँ कस्तो छ भन्दाखेरि केटा मान्छे मन पऱ्यो या केटी मन पऱ्यो तर उसलाई परिवार चाहिँ नचाहिने खालको हुन्छ कि। परिवार चाहिँ अब जस्तो फ्यामिलीसँग नबस्ने होइन, अनि केटीलाई पनि तिम्रो फ्यामिली चाहिँ हेर्न पाउँदैन, विवाह गरेर आएपछि तिमीले मेरो मात्रै फ्यामिली टेक केयर गर्नुपर्छ भन्ने अहिले कतिजनाको क्ल्यास भएको छ क्या अहिले होइन।
न फ्यामिलीसँग नबस्ने, दुइटा छुट्टै बस्ने।
जस्तो जस्तो छोरी मान्छेहरू बिहा गरेर गइसकेपछि टोटल्ली छोरा मान्छेको मात्रै फ्यामिलीलाई हेर्नुपर्ने, तिमीले चाहिँ you don't have a right to like हुन्छ नि take care of your parents, take care of your family, back home चाहिँ गर्न पाउँदैन भन्ने खालको त्यो खालको सर्त पनि राख्दो रहेछ नि त कतिजनाले त।
हुन्छ, तर त्यस्तो त हुँदैन होला जस्तो पनि लाग्छ अहिले है, तर हुनसक्छ त्यो सबै।
कतिजनाको छ त्यही त। हामी चाहिँ कस्तो भने अहिले हामी के भन्छौँ भन्दाखेरि अहिलेको जमानामा पनि त्यस्तो हुन्छ र भन्छौँ होइन। तर अब हरेक छोरी मान्छे जस्तो अस्ति एकजनाको मैले देखेको थिएँ कि छोरीलाई डक्टर पढाएँ होइन, यति लाख खर्च गराएँ, पछि तलब पाउने बेलामा कसले पाउने, ज्वाइँले पाउने होइन।
हो अँ हो
अनि फेरि त्यस पछाडि छोरी डक्टर पढाउँदाखेरि लागेको ऋणको किस्ता कसले तिर्नुपर्ने, मैले तिर्ने, अनि छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर भन्नु परेन भन्दै एउटा भाइरल भएको थियो कि त्यो भिडियो होइन।
ए ओके, अँ
अनि छोरीहरूलाई पनि त कति आफ्नो पेरेन्ट्सलाई इन्भेस्ट गरेको हुन्छ नि त, तर बिहा गरेर जाने बित्तिकै अब छोरीले चाहिँ आफ्नो माइतीमा केही गर्नै नपाउने भन्ने त होइन नि त होइन र।
हो हुन्छ, होइन होइन,
त्यो क्लासहरू भएर कतिजनाको डिभोर्स भएको नि मैले देखेको छु क्या।
हो हुनसक्छ one of the reason.
Reason के भन्दाखेरि because after she got married also उसले चाहिँ आफ्नो माइतीलाई मात्रै बेसी हेऱ्यो भन्ने त्यस्तो खालको पनि हामीले देख्यौँ के, जुन चाहिँ अब त्यतिको पढे लेखेको मान्छेले त्यस्तो सोच राख्छ र भन्ने पनि हामी सोध्छौँ कि।
ए अँ हुनसक्छ त्यस्तो हुनसक्छ, तर त्यही अब बुझ्नु पऱ्यो दुइटैले, हुन्छ नि, दुइटै फ्यामिलिजहरू, अब बिहा भन्ने बित्तिकै दुइटै फ्यामिलिजको हो नि त।
होइन? अँ
सो त्यो बुझेर अब केटीलाई मात्र सधैँ हामीले सिकाइरहेको हुन्छ नि त कुरा, यो गर त्यो गर, त्यसै गरी केटाहरूलाई पनि त्यही हिसाबमा हुर्काउनु सिकाउनु जरुरी छ कि।
हो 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 हो, सही।
अब उसले पनि बुझ्नु पऱ्यो उसको नि फ्यामिली हो, अब सबै कुरा इन्भेस्ट नहोला, अब दुईजनाको बिहे भइसकेपछि फ्यामिली उनीहरूको आफ्नै फ्यामिली हुन्छ, बच्चाहरू हेर्नुपर्ने हुन्छ, तर उसले चाहन्छ भने त दिन पाउँछ नि त, उसको आफ्नो कमाइ हो, उसँग मागेर भन्दा नि आफ्नो कमाइ दिन चाहन्छ भने नि पाउनु पऱ्यो।
अँ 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 अँ
अनि उता दुइटै फ्यामिलीलाई चाहिँ त्यो हेल्प हेर्नु पऱ्यो, त्यही नै हो कुरा, दुइटै फ्यामिलीलाई हेर्नु पऱ्यो।
हेर्नु पर्यो। अँ
सो यो कुरा चाहिँ एकदम बुझ्न जरुरी छ केटाहरूले पनि।
तर अहिले चाहिँ मैले देखेको क्लास चाहिँ अब अलिकति हाइली एजुकेटेड, हाइली हुन्छ नि त्यो कमाउने मान्छेहरूको बिचमा पनि त्यस्तो चाहिँ क्लास देखियो कि।
हुन्छ, हुनसक्छ।
त्यो त अब हामीले पनि त्यो नदेखेसम्म त पत्याएनौँ नि त।
पढ्यो पढेकै छ भन्दैमा उसको त्यो सोच हुन्छ नि त्यो राम्रो छ भन्ने पनि हुन सकेन। अब कति मान्छेको त बिलिभ नै डिफ्रेन्ट हुन्छ नि, त्यसमा क्लास आउन सक्यो।
अँ अलराइट, अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शक पनि, अहिलेको लागि पनि हामी लिन चाहन्छौँ short and last commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मिस इको इन्टरनेसनल 2025 की विनर तथा मोडल संस्कृति भट्ट आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
नमस्ते।
ओके, आज हामीले कति कुराहरू चाहिँ पर्सनल कुरा पनि गऱ्यौँ होइन, किन भन्दाखेरि अब ब्युटी पेजेन्टको कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन, भयो गऱ्यो, तर apart from that we are human being also नि होइन।
गऱ्यो। हजुर।
कति कुराहरू समाजमा घटेका कुराहरू पनि सेयर गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि होइन।
हो हो, पर्छ।
अनि झन् तपाईँहरू जस्तो अब एउटा पेजेन्ट होल्डर भइसकेपछि मान्छेलाई यो मान्छेले चाहिँ के सोध्छ होला, उसको सोचाइ चाहिँ कस्तो होला भन्ने खालको त्यो कुराहरू पनि कौतूहलता हुन्छ नि त होइन।
हुनसक्छ। हुन्छ।
अहिलेसम्म चाहिँ अब कोही मान्छे मन परेको छ या छैन संस्कृतिलाई?
त्यस्तो त छैन, होइन, त्यस्तो मान्छे मन परेको छ भन्ने पनि होइन,
मान्छे मन परेको छैन अहिलेसम्म आउँदा? पर्सनली हुन्छ नि, यो चाहिँ अब मेरो लाइफ पार्टनर बनाउन पाइने हुन्थ्यो, किन टाइम नै नभएर?
त्यस्तो त छैन। स्टिल टाइम पनि भएन त भन्न मिलेन, तर बढी फोकस आफूमै भनौँ न अहिले, it's not the time भने जस्तो नि फिल हुन्छ।
आहा, अफरहरू आए कि आएनन्? लभ प्रपोजहरू आए कि आएनन्?
अब त्यो त पहिला पहिला आउँथ्यो स्कुल यताउता कलेजमा, अब कहिलेकाहीँ बिचमा पनि आउँछ, तर अहिले मान्छेहरू त्यस्तो पहिला जस्तो एप्रोच पनि गर्दैन जस्तो फिल हुन्छ।
अह
मेबी अलरेडी उसको बोयफ्रेन्ड छ भनेर पनि होला, हुनसक्छ नि त।
अह अह तर एउटा भनाइ छ नि, खाली पोस्टमा भन्दा किप्पर भएको पोस्टमा चाहिँ गोल हान्न मजा आउँछ भन्छ।
अब मान्छेले प्रोटेक्ट गर्दाखेरि अब गोल पोस्टमा
You never know, मान्छेले ए यसको होला नि त भने पनि कतिको सम्बन्धहरूभित्र नराम्रो पनि त भइरहेको हुनसक्छ नि।
हुनसक्छ, त्यस्तो छैन।
अह, किन जस्तो तपाईँले चाहिँ अब कोही नै त्यत्रो अफरहरू आउँदाखेरि पनि यो मान्छे चाहिँ ठिक छ भन्ने खालको कहिले पनि फिल नै भएन कि त्यो राइट मान्छे चाहिँ आइपुगेन त?
त्यो लाइक अब मान्छेलाई पहिला जान्नु पऱ्यो नि त कस्तो छ भनेर, त्यो प्रोसेस नै गर्न मन लाग्दैन क्या। भेट्नु पऱ्यो नि त, चिन्नु पऱ्यो।
अह
यत्तिकै त अब हेरेर राम्रो छ भनेर त मिलेन, मुख राम्रो भएर के गर्नु, मन सबै कुरा बुझ्नु पऱ्यो कस्तो छ, उसले कस्तो सोध्छ, मेन कुरा त थिङ्किङ नै हो नि त।
अह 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 अह
सो त्यो चाहिँ प्रोसेस गर्न मन लागेको छैन अहिले।
अझ अहिले अझै बेला भएको छैन।
छैन छैन,
अह, फेरि त कतिपय चाहिँ कस्तो हुन्छ थाहा छ, जस्तो अब इन्टरभ्यूहरूमा भन्दाखेरि पब्लिकमा चाहिँ छैन भनिरहेको हुन्छ, तर उनीहरू चाहिँ लङ टाइमदेखि फेरि रिलेसनसिपमा भइरहेको हुन्छ। यो चाहिँ मेरो एक्सपिरियन्स, किन भन्दाखेरि धेरैजनाको पब्लिक गर्नु मन लाग्दैन।
त्यस्तो छैन छैन। अँ, अब पब्लिक गर्न मन लाग्दैन नि त। हो।
त्यो पनि ठिक छ, आफ्नो प्राइभेसी होइन, तपाईँको आफ्नो पर्सनल लाइफ हो। तर मैले धेरैजनाको चाहिँ त्यस्तो मैले पाएको छु, जब कि मलाई थाहा छ मैले भेटेको हुन्छु, तर जब अनियरमा आउँदाखेरि या पब्लिकली बोल्दाखेरि चाहिँ उहाँहरूलाई गर्नु मन लाग्दैन भन्छ। अब कतिजनाले चाहिँ कस्तो पनि मैले देखेँ भन्दाखेरि यो सम्बन्धहरू भनेको चाहिँ प्राइभेट राख्नुपर्छ होइन, किन भन्दा पब्लिक गर्दाखेरि नजर लाग्छ भन्छ। कतिको विश्वास गर्नुहुन्छ नजर लाग्नेमा?
नजर भन्ने कुरामा त विश्वास गर्छु, हुन्छ नै, लाग्छ नै, लाग्छ छ मेरो क्राउडमा लाग्छ लाग्छ नै।
हो? अह
तर होइन, अब बिहा गरिसकेछ भने त it's not necessary to keep private पनि होइन, आफ्नो चोइस हो, पोस्ट गर्न मन लाग्छ या आफ्नो इन्स्टाग्राम फेसबुकलाई आफ्नो मात्र हो जस्तो राख्न पनि पाइयो, हस्बेन्ड हुनुपर्छ भन्ने पनि जरुरी छैन, चोइस हो।
अह अह, पाइयो। छैन है। अह
तर अब भएको छैन, डेटिङ फेज बोयफ्रेन्ड फेजमै छ भने त नराख्दा बेटर भन्छु म, किन फिक्स भएको छैन नि त, स्टिल हु नोज हुन्छ हुँदैन, so it's better not to पब्लिक त्यति बेला चाहिँ फिल हुन्छ मलाई।
अह अह तर कतिजनाको विवाह भइसके पछाडि पनि त्यसरी पब्लिकली राख्दाखेरि चाहिँ भनौँ न, अब आजकल चाहिँ धेरैजनाले भन्यो कि त्यो धेरै पोस्ट गरिरहँदाखेरि पनि राम्रो भइरहेको सम्बन्धहरू पनि बिग्रिँदै गयो भन्ने खालको एक्सपिरियन्सहरू सुनाउनु भयो कि
हुन्छ, त्यो हुनसक्छ। मान्छेले हुन्छ नि कस्तो राम्रो भइरहेछ उनीहरूको त, हाम्रो यताउता भनेर नजर भन्ने कुरा हुन्छ।
है, त्यसमा बिलिभ गर्नुहुन्छ?
गर्छु, म गर्छु।
अनि कतिको जस्तो त्यो कुरामा बिलिभ गर्ने मान्छे चाहिँ कतिको स्पिरिचुअल हुनुहुन्छ, कतिको धर्म कर्ममा चाहिँ तपाईँ बिलिभ गर्नुहुन्छ?
गर्छु, धर्म कर्म एस्ट्रोलोजी सबै कुरामा बिलिभ गर्छु। अनि झन् त्यो हुन्छ नि इङ्ग्लिस डेट अनुसार हाम्रो त्यो त अब उहाँहरूले पढेर गरेको हो नि त, एस्ट्रोलोजी त्यो सब्जेक्ट पनि हुन्छ।
आहा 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 आहा
सो त्यो ट्रु पनि हुन्छ जस्तो लाग्छ मलाई यसो हेर्ने हो भनेपछि हुन्छ नि भनेको कुरा हाम्रो सबै नेचरहरूको बारेमा अब जेन्युन पढेको हुन्छ नि, त्यसमा मास्टर गरेको मान्छेहरूले गरिरहेछ भनेपछि स्पिरिचुअल चाहिँ छु, तर लाइक सधैँ मन्दिर नै गइराख्ने त्यस्तो पनि होइन, व्रतहरू पनि बस्दिनँ।
आहा आहा त्यो चाहिँ होइन। अह
तर हुन्छ नि आफूले विश्वास, बिहान उठेपछि भगवान्लाई सम्झिने, आफ्नो प्यारेन्ट्सहरू हुन्छ नि उहाँहरू पनि आफ्नो भगवान् जस्तै हो नि त त्यस्तो।
आहा
अनि सुत्दाखेरि अब केही परिहाल्यो हुन्छ नि त्यस्तो गर्छु, तर मिलेको बेला जाने मन्दिरहरू, तर नट त्यो मन्दिर नै गइहाल्ने त्यस्तो खालको छैन।
आहा आहा एकदमै एभ्री टाइम हरे राम हरे शिव भन्ने खालको चाहिँ होइन।
हो, त्यस्तो छैन, त्यस्तो त छैन।
अह अह त्यस भगवान्प्रति विश्वास चाहिँ लाग्छ।
विश्वास छ।
अह कहिले एस्ट्रोलोजीमा गएर आफ्नो जन्मकुण्डली हुन्छ नि राखेर ल मेरो फ्युचरले के भन्छ भन्ने कुराहरू र मेरो पास्टको विषयमा भनिदिनु भन्दाखेरि उहाँहरूले राइट भन्नुभएको छ कि छैन?
त्यस्तो देखाउन पनि पाएको छैन स्टिल। मेरो प्यारेन्ट्स लाइक मेरो ड्याडले चाहिँ कहिले देखाउनु भएन त्यो कुराहरू, अहिलेसम्म देखाएको छैन।
अह ए okay.
हाम्रो लाइक अरूको प्यारेन्ट्सहरूले देखाएको हुन्छ नि, त्यस्तो देखाउनु पनि भएको छैन। अनि मलाई चाहिँ एक्चुली देखाउनु मन छ भनौँ न, ट्यारो रिडिङ गरेर आउँछ अहिले, त्यस्तो पनि गरेको छैन, गर्नु मन चाहिँ सब मिलेको छैन भनौँ स्टिल।
Oh, do you believe in tarot also? अँ अह
सो त्यो देखाएर नै गराएको त छैन, तर विकली आउने मन्थली आउने हुन्छ नि हाम्रो त्यो राशिफलहरू अनुसार, त्यसमा चाहिँ बिलिभ गर्छु।
अह राशिफल चाहिँ ओके ओके, ठिकै छ। अब सबै कति कुराहरू तपाईँले भन्नुभयो होइन, जुन यो ब्युटी पेजेन्टको कुराहरू अब अहिले च्याउसरी उम्रिरहेछ कि होइन, पहिला पहिला भन्ने कुरा एकदमै थोरै थियो, एकदमै नोटिस हुन्थ्यो होइन, अब अहिले यति धेरै आउँदाखेरि र धेरै यो क्राउनहरू पनि किनबेच हुन्छ भनेर चाहिँ कति धेरै ब्लेमहरू लगाइरहेको हुन्छ।
हो,
सायद तपाईँले क्राउनिङ तपाईँ विनर भइरहँदाखेरि पनि कति त्यहाँ विरोधहरू आयो होला होइन, अब तपाईँले भित्रभित्र देखेको छैन, तर जस्तो भन्छ नि यो क्राउनहरू पनि किनबेच हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको बिलिभ गर्नुहुन्छ?
आयो होला, भित्रभित्र आयो होला, बाहिर चाहिँ देखेको छैन। हो, हुन्छ, बिलिभ गर्छु, हुन्छ नि त्यो त। तर अब भन्नुभयो भने ब्युटी प्याजेन्टहरू पनि कतिवटा छ नि त, अब कुन जेन्युन छ होइन, अब कुनै त नयाँ पनि आएको पनि राम्रो अपर्च्युनिटिज हुनसक्छ।
त्यही त। अह अह
सो त्यो बुझेर अब मनी क्यासमै फाइदा हुनुपर्छ भन्ने पनि छैन, इन्डिरेक्टली पनि हामीलाई फाइदा हुने कुराहरू हेर्नु पर्यो।
अह अह छैन। अह
लाइक कता एक्सपोजर हुन्छ, कसरी हुन्छ। अब जस्तै म मिस इको भएँ, मलाई इन्टरभ्युजहरूमा आउन पाइरहेको छु, यो पनि एउटा एक्सपोजर हो नि त।
अह अह
मेरो स्पिकिङ राम्रो भइरहेछ होला, मान्छेहरूलाई भेटिरहेको छु, अपर्च्युनिटिजहरू पाइरहेको छु, डिफ्रेन्ट ब्रान्ड्सहरूलाई अप्रोच गर्दा पनि उहाँहरूले हुन्छ भनेर राख्नुभएको छ होइन।
अह अह
सो त्यस्तो कुराहरू पनि हेर्नु पऱ्यो, डिरेक्टली क्यासमै नभएर, मनी नै नभएर अरू अरू पनि हुनसक्छ नि त, त्यो कुराहरू हेर्नु पऱ्यो।
अह तर जस ताजको
नेपालमा त क्यासको त्यस्तो हुन पनि हुँदैन बाहिर जस्तो है।
अह
सो त्यो कुराहरू चाहिँ ध्यान पुऱ्याउनु पऱ्यो मान्छेहरूले। धेरै प्याजेन्टहरू हुन्छ हुन्छ
अह जस किनबेच चाहिँ भइरहेछ है यो अहिले जस ताजहरूमा चाहिँ।
हुन्छ, कतिवटामा, सबैमा त हुन्छ पनि भन्दिनँ, तर हुन्छ हुन्छ छ।
अह कतिपयमा चाहिँ भइरहेछ, त्यो तपाईँहरूले नि फेस गर्नुभएको छ। अह सबभन्दा राम्रो यो पेजेन्टहरूमा भाग लिँदाखेरि अब मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भन्दाखेरि चाहिँ मान्छेको आफ्नो हुन्छ नि त्यो लिडरसिपको डेभलप चाहिँ हुँदो रहेछ होइन। त तपाईँले आफ्नो पर्सनली फिल गर्दाखेरि चाहिँ यस्तो पेजेन्टहरूमा अब विनर नै हुनुपर्छ भन्ने छैन, तर पेजेन्टमा भाग लिँदाखेरिको प्लस पोइन्टहरू चाहिँ के हो त?
अब सधैँ आफूले पार्टिसिपेट गरेको ठाउँमा विनर भइन्छ भन्ने पनि छैन, लर्निङ चाहिँ अफकोर्स हुन्छ त्यहाँ होइन। अनि त्यही कुरालाई फोकस गर्नु पऱ्यो, एउटा कम्पिटेटिभ भावना त राख्नु पऱ्यो, तर एट the सेम टाइम यदि मैले जितेन भने मलाई इन्डिरेक्टली म विन विन सिचुएसनमै हुन्छु भनेर सोच्नु पऱ्यो।
अह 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 यसबाट के फाइदा हुन्छ? अह
किन भन्दाखेरि त्यहाँ वाकहरू सिकाउँछ हामीलाई, अब नेसनल राम्रो, अब नेपालमा सबैभन्दा बेस्ट को छ उसले सिकाइरहेको हुन्छ या इन्टरनेसनलबाट पनि ल्याइरहेको हुन्छ होइन।
अह हो हो
त्यस्तो कुराहरू सिकेपछि पछि गएर आफूले अर्को प्याजेन्ट या के गर्यो भने आफूलाई काम लाग्छ नि त त्यो कुराहरू।
राइट राइट।
अनि ग्रुमिङ सेसन्सहरू हुन्छ, डिफ्रेन्ट ब्रान्ड्सहरूसँग कोल्याब्सहरू हुने भयो, चिनिने भयो डिफ्रेन्ट मान्छेहरूलाई।
अह अह अह
सो डिफ्रेन्ट फाइदा भइरहेको हुन्छ, त्यो कुराहरूलाई नै प्लस पोइन्ट लिएर चाहिँ अगाडि बढ्नु पऱ्यो।
यो मेरो टाइम थिएन, जितेन भन्ने सोच्नु पर्यो।
नत्र कतिजना चाहिँ म जित्छु भनेर गएको हुन्छ, नजितिसके पछाडि या त्यो पोजिसन होल्ड नगर्दाखेरि डिप्रेसनमा गएको पनि हामीले पायौँ।
हुन्छ, लाइक मोडलिङमा पनि कुनै सोहरू गर्न पाएन भने पनि त्यस्तो हुन्छ कतिलाई। त्यो गर्नु is not better भन्छु म चाहिँ। हुन्छ नि, अब सधैँ सिलेक्ट हुन्छ भन्ने पनि छैन, अनि भएन भने ठिक छ, maybe they are looking for अलि क्राइटेरिया डिफ्रेन्ट हुनसक्छ नि त, यस्तो खालको मान्छे चाहियो, it was on the right time, right time नआएसम्म केही कुरा पनि हुँदैन भने जस्तो। सो त्यो कुराहरू सोचेर अगाडि बढ्नु पर्यो अनि आफ्नो कमब्याक अझै स्ट्रङ्गर ल्याउनु पर्यो, त्यही नै हो।
त्यो एउटामा मैले फेल खाएँ अथवा मैले जितिनँ भनेर चाहिँ त्यसबाट चाहिँ तपाईँले हरेस खानु
भएन, किनकि लाइफमा चाहिने कुराहरू सिकिरहेको हुन्छ नि त हामीले प्यासनबाट। सो त्यही नै हो, आफ्नो लाइफमा जित्न सिक्नु पर्यो, त्यही नै भन्न चाहन्छु।
अब एउटै कुरा तपाईँले आफ्नो भनौँ न साथीहरू या जो चाहिँ पेजेन्टमा भाग लिन्छु भनेर, जुन कुनै पेजेन्ट होस् होइन, भाग लिन्छु भन्ने साथीहरूको लागि चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
लाइक पहिला त आफू एकदम प्रिपेयर हुनु पऱ्यो है। लाइक अब मोडलिङ गरिरहेहरू त अलरेडी प्रिपेयर भइरहेको हुन्छ, वाक र एभ्रिथिङ, अब बोल्ने कसरी त्यो कुराहरूमा आफूलाई प्रिपेयर गर्नु पऱ्यो। अब कोही त हुन्छ नि, म साइलेन्ट छु, म बोल्न सक्दैन होला, क्वेसन आन्सर गर्न सक्दैन होला भनेर सोध्छ क्या मान्छेले, तर त्यस्तो होइन, सक्छु नि त बोल्न। सो बोल्ने मान्छे छ कोही, उसले बोल्छ भन्दाखेरि नबोल्न सक्छ। अब त्यो कुराहरू आफू के विक पोइन्ट छ त्यसमा वर्कआउट गरेर प्रिपेयर भएर जानु पऱ्यो होइन।
सक्छु, राइट।
अनि सधैँ राइट टाइम वेट गरेर पनि हुँदैन, मेबी अपर्च्युनिटी आयो, कसरी पुछिदियो गइहाल्यो होइन, अनि त्यहाँ गएर बेस्ट गर्न सकिन्छ। अनि जितेन भने पनि इन केस, तर जित्छु भनेर त जानै पऱ्यो, जितेन भने पनि ठिक छ, म लर्न गर्छु अनि मेबी नेक्स्ट टाइम अझ ट्राई गर्छु होइन।
पऱ्यो, राइट।
अनि इन्जोय गर्नु पऱ्यो आफ्नो जर्नीलाई, त्यही नै भन्न चाहन्छु।
त्यति
रिजिड हुनु भएन, फ्लेक्सिबल हुनु पऱ्यो, आफूलाई पनि आफ्नो फिलिङ्सहरू बुझ्ने होइन। अब भएन भने पनि आफूलाई त्यो फेलियरले आफ्नो फिलिङ्स, आफ्नो मेन्टल स्टेटसलाई हार्म गर्नु भएन,
भएन, त्यो कुरामा चाहिँ लर्न गरेर अझ अगाडि बढ्नु पर्यो।
बढ्नु पऱ्यो। अब हुन्छ नि फेलियर खायो मान्छेहरू कति त इन्स्टाग्राम सबै ब्लक लाइक हुन्छ नि डिएक्टिभेट गरेर बस्छ, that's not good नि त। टाइम लिन लाइक आफ्नो टाइम लिन मन लाग्छ लिने, तर अझै आउने के आफ्नो जे गरिरहेको छ त्यसलाई अझै राम्ररी गर्ने, त्यही नै भन्न चाहन्छु।
अझ स्ट्रङ भएर आउनु पर्यो।
हो, त्यही नै भन्न चाहन्छु।
Alright Sanskriti, thank you so much आइदिनु भयो, आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो र तपाईँको इजिप्टको यात्रा पनि सफल रहोस्, नेपालको नाम राख्नुहोला।
Thank you,
तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
thank you so much.
Alright, आज हामीले कुराकानी गऱ्यौँ Miss Eco International 2025 winner तथा मोडल संस्कृति भट्टज्यूसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा, त्यसै गरी संस्कृतिजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।